आज फ्राइडे, के खाने स्पेसल भनेर सम्झेर बसिरहेको थिएँ। ठ्याक्कसँगले ढेँडो खाने प्लान भयो। ढेँडो केसँग खाने भन्दा मटनसँग। फ्रेस मटन लिएर आएको थिएँ। त्यस पछाडि कोदोको र फापरको पिठो थियो। हामीले केसँग खाने भन्दा कोदोको ढेँडो खाने प्लान भयो। त्यस पछाडि मेरो भाइ तोया चाहिँ प्याज लसुन केलाउन थाले, म पानी तताउन थालेँ। त्यतिकैमा मटन पनि मैले पखालेर राम्रोसँग धोएर राखेँ। पानी उम्लिँदै थियो ढेँडोको लागि। यता हामी मरमसलाहरू रेडी गर्दै थियौँ। त्यतिकैमा म भाइले प्याज लसुन के अरे लसुन अदुवाहरू पनि कुटेर रेडी गरेँ। त्यस पछाडि मैले प्याजहरू काटेर रेडी गरेँ। त्यतिकैमा पानी पनि उम्लेर रेडी भयो। अब हामीले यसलाई टक्कसँगले कोदोको पिठो हालेर ढेँडोलाई मस्काउने काम गर्ने भयौँ र ढेँडो मस्काउने काम भइरहेछ। ढेँडोलाई एकदम स्वादिष्ट बनाउनको लागि चाहिँ पानीको मात्रा अनुसार पिठो हाल्दै मसक मसक मस्काइरहेको छौँ। ढेँडो मस्किने काम सँगसँगै हामीले थोरै तोरीको तेल पनि हाल्यौँ ताकि त्यो ढेँडो चाहिँ नचिप्कियोस् भनेर। त्यस पछाडि मैले पिठो हालिसकेँ, पानीमा जति हाल्नुपर्ने र सबै हालिसकेपछि हामीले ढेँडो मस्काउने काम भइरहेछ। मजाले ढेँडोलाई चाहिँ चलाउँदै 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 यति चलाइयो कि हात दुखेर हैरान भयो। त्यस पछाडि हामीले पालै पालो गरेर ढेँडोलाई मजाले चलायौँ। ढेँडो मोल्ने काम चलिरह्यो चलिरह्यो चलिरह्यो, अझै पनि चलि नै रह्यो, तर ढेँडो पाकेन। फेरि के गर्यौँ अनि फेरि हामीले पालै पालो पालै पालो पालै पालो ढेँडो मस्काउने काम गरियो। तपाईँहरूलाई पनि यो ढेँडो देख्दाखेरि चाहिँ खाम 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 लागेको छ होला होइन। एनिवे रेडी भयो भन्दा हुन्छ अब ढेँडो, किनभने धेरै बेर भइसक्यो हामीले ढेँडो मस्काएको। त्यतिकैमा अब हामीले पालो आएछ मटन। मटन अघि नै रेडी गरेर राखेको थियौँ। त्यसै गरेर अहिले मटनमा प्याज खुर्सानी नुन अकम बकम तेल मसला जो हाल्नु थियो हालेर हामीले अलरेडी फ्राई गर्न थाल्यौँ। फ्राई सेन्स भुट्न थाल्यौँ। अनि चाहिँ त्यस पछाडि अब आयो पालो टमाटर र अरू मसलाहरू हाल्ने। त्यस पछाडि मजाले टमाटरहरू हालेर मजाले मसक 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 मोल्न थाल्यौँ। त्यतिकैमा उता मैले प्याज काटेर रेडी गरेको थिएँ, पत्ता प्याज, र ढेँडो मोल्ने काम भइसकेको थियो।
दाउ पनि माका सेफले चलाउने जस्तै छ कि।
अब त्यस पछाडि मटन पनि अलमोस्ट पाकिसकेको छ हाम्रो। अब त्यसलाई हल्का ओहो सुगन्धित बनाउनको लागि धनियाँ, किधर छोडेका धनियाँ, यसलाई त मसक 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 काटेर धनियाँलाई पनि मजालेसँगले बनाइयो। राम्रोसँग चप भइसकेको छ धनियाँ। अब यो धनियाँ युज हुन्छ हाम्रो मटनमा। मटन पनि हाम्रो रेडी भइसक्यो, सिटी लागिरहेछ सी गर्दै होइन। र फाइनली मटन पनि पाक्यो, ढेँडो पनि पाक्यो, सलाद आइटम पनि रेडी गऱ्यौँ। र अब गुवाम कि गुवाम ढेँडोको पावर 24 आवर्स भनेर खाने। हेर्नुहोस् त मटन कस्तो भएछ, ओहो अलिक धेरै ओइली भएछ बट मिठो टेस्ट भएको छ होला सायद। खाने भएदेखि आउनु होला हाम्रो मटन ढेँडोको पार्टी। ल ढेँडो पनि हेर्नुहोस्।
ल फाइनल्ली ढेँडो रेडी भइसकेको छ र हाम्रो मटन पनि रेडी भइसकेको छ। मटनको साथमा चाहिँ हाम्रो यो सलाद छ।
अरे वाह यार,
ठिक छ। उत्तम दाइले मजाले मजाले खोली खोली गोटी गोटी हाल्दै हुनुहुन्छ।
पुरै चम्चा र प्लेट उयो पो आइरहेको यार फोटोमा त यार।
खाने नि छाला साला सब खाने हो, हाल्नु न चट्टसँगले।
कस्तो लाग्यो? दामी छ हेर्नु, एकदम दामी छ, टेस्टी।
मोबाइल पहिला तोरी खाएको र के खाएको
लाइफमा पहिलोचोटि खाँदैछु म चाहिँ।